नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईहरुलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
किराँत समुदायले बिहिबार देशभर उघौली पर्व हर्षोल्लासका साथ मनाउँदै आज धान्य पूर्णिमा र योमरी पुन्ही मनाइँदै। प्रधानमन्त्री सुशीला कार्कीद्वारा सर्वपक्षीय बैठक आह्वान, निर्वाचन तयारीबारे छलफल गरिने। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनकी श्रीमतीलाई 15 वर्षको जेल सजाय माग, सजायको मिति अर्को वर्ष जनवरी 28 को लागि तय। र महिला टी20 विश्वकपमा क्वालिफायर खेल्ने प्रारम्भिक नेपाली टोलीको घोषणा।
कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। किराँत समुदायले बिहिबार देशभर उघौली पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। हरेक
वर्ष मंसिर पूर्णिमाका दिन यो पर्व मनाउने गरिन्छ। अन्नबाली भित्र्याएपछि पुर्खाहरूलाई चढाउने र खुसियाली मनाउन किराँत समुदायले उघौली पर्व मनाउने गरेका छन्। किराँत राई केन्द्रीय कार्य समितिका सल्लाहकार मणिक कुमार राईले वैशाखको उभौली पर्वमा अन्नबाली लगाएर आशीर्वाद माग्ने र उघौली पर्वमा अन्नबाली भित्र्याएर पुर्खाहरूलाई चढाउने गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार उघौलीमा भित्र्याइएको नयाँ अन्नबाली पितृलाई चढाई पितृ पूजा गरिनुका साथै अन्नको सह बनोस् भन्ने कामनासहित भूमिको पूजा गरिन्छ। कतिपयले पितृलाई चढाएपछि मात्र नयाँ अन्नबाली खाने गरेको पनि उहाँले जानकारी दिनुभएको छ। उहाँले किराँत कुल घरमा रहेको चुल्हा लिम्बूहरूको साथ तल्ली सुनुवारहरूको चुल्हा र त्रिशूल याख्या चुम्बाहरूको याबु राखिएको हुने र त्यसलाई पूजा गरी उधौली उभौली अघौली उभौली मनाइने गरेको बताउनु भएको छ।
मंसिर शुक्ल पूर्णिमाका दिन आज धानको विधिपूर्वक पूजा आजा एवं दान गरी धान्ने पूर्णिमा पर्व मनाइँदैछ। मंसिरमा
धान भित्र्याएपछि शुक्ल पूर्णिमामा धान गणेश कुल देवता, गैंडु देवता, गोठ देवता, महारुङ्ग, महालक्ष्मी लगायतका देवताको पनि पूजा गरी नयाँ भित्रिएको धान काटेर चामल बनाउने र त्यसबाट पिठो पिँधेर सेल बाबर पुरी मालपुवा बनाएर चढाउने परम्परा छ। यस अवसरमा आज काभ्रेपलाञ्चोकको धानेश्वर, भक्तपुरको अनन्तलीश्वर, काठमाडौँको चम्पादेवी, नुवाकोटको शिखरबोसी र दुप्चेश्वर लगायतका ठाउँमा मेला लाग्ने गर्दछ। यस्तै नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले आज योमरी पूर्णिमा मनाउँदैछन्। योमरी पूर्णिमालाई योमरी पुन्ही पनि भनिन्छ। नेवार समुदायको ठूलो चाडका रूपमा मनाउने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा पनि लिइने गरिन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पनि पूजा आराधना गरेर योमरी पूर्णिमा पर्व मनाउने गर्दछन्।
आगामी फागुन 21मा तय भएको प्रतिनिधि सभाको सदस्यको निर्वाचनको तयारीबारे छलफल गर्न सर्वपक्षीय बैठक आह्वान गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको पहलमा सरकार प्रमुख 5 राजनीतिक दल, निर्वाचन आयोगका
आयुक्तहरू र सुरक्षा निकायका प्रमुख सहितको बैठक आह्वान भएको हो। बैठक प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा दिउँसो 4 बजे बस्नेछ। प्रतिनिधि सभाको निर्वाचन आगामी 21 फागुनमा हुँदैछ। राष्ट्रिय सभाको निर्वाचन आगामी 11 माघमा हुँदैछ। निर्वाचनको लागि सुरक्षाको वातावरण प्रत्याभूत हुनुपर्ने विषयलाई राजनैतिक दलहरूले प्राथमिकतामा राख्दै आएका छन्। यो विषयमा प्रधानमन्त्री कार्कीले यसअघि राजनैतिक दलहरूसँग दलगत रूपमा समेत छलफल गरेका छन्। शुक्रबार भने सरकारका प्रतिनिधि, राजनैतिक दलका नेताहरू, निर्वाचन आयोगका आयुक्तहरू र सुरक्षा निकायसँगै बस्न लागेका हुन्।
अधिगमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने तयारी गरेको छ। नेपाल भित्रिने विदेशी
नागरिकहरूको तथ्याङ्क व्यवस्थित ढङ्गले सङ्कलन, अभिलेख र विश्लेषण गर्न उक्त प्रणाली लागू गर्न लागि हो। अधिगमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले पर्यटकहरूको सुरक्षाको निम्ति सुनिश्चितता सूचना प्रवाहमा सहजता, पर्यटन प्रवर्धन र अपराध नियन्त्रणका लागि उक्त प्रणाली लागू गर्न लागि जानकारी दिनुभएको छ। महानिर्देशक तिवारीले मुलुकमा प्रवेश गर्ने विदेशी नागरिकको गतिविधि र आवास सम्बन्धी विवरण राज्यलाई अनिवार्य रूपमा थाहा हुनुपर्ने स्पष्ट गर्दै आगामी जनवरी 1 देखि विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू हुने बताउनु भएको छ।
नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले वैदिक सनातन हिन्दू धर्म, राज संस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गर्नुभएको छ।
आफूले अन्तरिम सरकारसँग विभिन्न बुँदामा मागहरू राखेको उल्लेख गर्नुहुँदै वैदिक सनातन हिन्दू धर्म, राज संस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गर्नुभएको हो। उहाँले लडाईँ नचाहेको हो भने जनता संग्रह नै अन्तिम विकल्प रहेको बताउनु भएको छ। नेपाल जोगाई राख्ने बाटो बनाउनु सबैको दायित्व भएको बताउँदै गृहमन्त्री ओमप्रकाश अर्यालका सँग पनि यसबारे कुरा भएको र गृहमन्त्री आफूहरूका मागप्रति सकारात्मक भएको उहाँको भनाइरहेको छ।
एकता, शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
किराँत समुदायले बिहिबार देशभर अघौली पर्व हर्षोल्लासका साथ मनाउँदै आज धान्य पूर्णिमा र योमरी पुन्ही मनाइँदै। प्रधानमन्त्री सुशीला कार्कीद्वारा सर्वपक्षीय बैठक आह्वान, निर्वाचन तयारीबारे छलफल गरिने। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनकी श्रीमतीलाई 15 वर्षको जेल सजाय माग, सजायको मिति अर्को वर्ष जनवरी 28 को लागि तय। र महिला टी20 विश्वकपमा क्वालिफायर खेल्ने प्रारम्भिक नेपाली टोली घोषणा।
जाडोमा छालालाई चाहिन्छ अलि एक्स्ट्रा केयर। जोइको honey and almond nourishing body लोसनले छालालाई राखौं स्वस्थ र सुन्दर। 100% बदामको तेल र मह, जुन छालाको लागि सर्वोत्कृष्ट पोषक तत्व हो। यसले गहिराईसम्म पुगेर छालालाई दिनभरि मुलायम राख्छ। हेर्नुस् त, अलिकति पनि चिपचिप छैन। स्वस्थ र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कालिका समाचारमा अब अर्थ समाचार। चालु आर्थिक वर्षको 2082-83 को पहिलो चौमासिकमा पूर्वी नाका काकरभिटाबाट 6 अर्ब 2 करोड रुपैयाँ भन्दा धेरैको पेट्रोलियम पदार्थ आयात भएको छ।
6 अर्ब 2 करोड 76 लाख 45 हजार रुपैयाँ बराबरको पेट्रोल, डिजेल, एलपी ग्यास, ATF मट्टीतेल आयात गरिएको हो। मेची भन्सार कार्यालयका सूचना अधिकारी एवं भन्सार अधिकृत ईश्वर कुमार हुमागाईका अनुसार अघिल्लो आर्थिक वर्ष 2081-82 को यही अवधिको तुलनामा 11 करोड 92 लाख 54 हजार रुपैयाँ अर्थात् 2.1%ले पेट्रोलियम पदार्थको आयातमा वृद्धि भएको छ। आयात बढेसँगै पेट्रोलियम पदार्थबाट प्राप्त राजस्व 2.90% अर्थात् 8 करोड 41 लाख 22 हजार रुपैयाँले बढेको सूचना अधिकारी मगाईले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षको 4 महिनामा पेट्रोलियम पदार्थ आयातबाट 2 अर्ब 96 करोड 81 लाख 45 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। यो अवधिमा 3 अर्ब 10 करोड 54 लाख रुपैयाँ पर्ने 35,156 किलोमिटर पेट्रोल आयात भएको थियो। त्यसै गरी 1 अर्ब 74 करोड 68 लाख मूल्य पर्ने 18,040 किलोमिटर डिजेल आयात भएको छ।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको विशेष वकिल टोलीले बुधबार पूर्व महाभियोग लगाइएका राष्ट्रपति युन सुक योलकी श्रीमती किम के ओन भ्रष्टाचारको आरोपमा 15 वर्षको जेल सजाय माग गरेको छ।
पूर्व राष्ट्रपति दम्पतिसँग सम्बन्धित भ्रष्टाचारको आरोपको अनुसन्धानको नेतृत्व गरिरहेका विशेष वकिल मिन जोङ कीको टोलीले पुँजी बजार ऐन र राजनीतिक कोष ऐन लगायतका कानुन उल्लङ्घन गरेको आरोपमा अगस्तदेखि हिरासत केन्द्रमा रहेका किमलाई जेल सजाय माग गरिएको हो। सजायको मिति अर्को वर्ष जनवरी 28 को लागि तय गरिएको छ।
कालिका समाचार, म वकिल समाचार। आइसिसी महिला टी20 विश्वकपको ग्लोबल क्वालिफायर खेल्ने नेपालको प्रारम्भिक टोली घोषणा गरिएको छ।
नेपाल क्रिकेट सङ्घ क्यानले आउँदो आज 26 सदस्यीय महिला क्रिकेटको प्रारम्भिक टोली घोषणा गरेको हो। उक्त टोलीमा इन्दु वर्मा, राजमती ऐरी, सीता राणा मगर, सम्झना खड्का, कविता जोशी, रिया शर्मा, सोमो विष्ट, रचना चौधरी, रुबी पोदार, पूजा महतो, कविता कुँवर, रुबिना छेत्री, सान्दु प्रवीण, अलिसा यादव, ईश्वरी विष्ट, रोमा थापा, सोनी पाखरिन, बिन्दु रावल, लक्ष्मी साउद, मनिषा उपाध्याय, सिमाना केसी, अनु कडायत, काजुल श्रेष्ठ, किरण कुँवर, अस्मिना कर्माचार्य र ममता चौधरी रहेको क्यानले जनाएको छ। टोलीले शुक्रबारदेखि मुलपानी क्रिकेट मैदानमा बन्द प्रशिक्षण सुरु गर्नेछ। बन्द प्रशिक्षणपछि नेपालको अन्तिम टोली घोषणा हुनेछ। आगामी जनवरी 12 देखि फेब्रुअरी 1 सम्म नेपालमा आयोजना हुन लागेको ग्लोबल क्वालिफायरमा 10 देखि 10 देश सहभागी हुनेछन्। तीमध्ये शीर्ष 4 देश इङ्ल्यान्डमा सन् 2026 को जुनमा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्।
एकता, शान्ति र संस्कारको सम्भार कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
किराँत समुदायले बिहिबार देशभर उधौली पर्व हर्षोल्लासका साथ मनाउँदै आज धान्य पूर्णिमा र युगमरी पुन्हे पनि। प्रधानमन्त्री सुशीला कार्कीद्वारा सर्वपक्षीय बैठक आह्वान, निर्वाचन तयारीबारे छलफल गरिने। दक्षिण कोरियाका पूर्व राष्ट्रपति योनकी श्रीमतीलाई 15 वर्षको जेल सजाय माग, सजायको मिति अर्को वर्ष जनवरी 28 को लागि तय। र महिला टी20 विश्वकपमा क्वालिफायर खेल्ने प्रारम्भिक नेपाली टोलीको घोषणा।
एकता, शान्ति र संस्कारको सम्भार कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु।